विराटनगरमा परशुराम बस्नेत भने पछाडि एउटा ट्याग छ नि पछाडि डनवाला।
त्यो त हुने नै हो नि। सङ्घर्ष गर्ने मान्छेलाई त अनेक ट्याग लाग्न सक्छ, राम्रो मान्छेलाई अनेक ट्याग लाग्न सक्छ, सङ्घर्षशील मान्छेलाई अनेक ट्याग लाग्न सक्छ।
आजभन्दा 10-12 वर्ष अगाडि
त्यसकारण म चाहिँ के हो त भन्दा एकदमै धेरै साथीहरू बनाउने होइन, सङ्गठन बनाउन सक्ने सामर्थ्य राख्ने, आफ्नो विचार दृष्टिकोण क्लियर राख्न सक्ने, विरोधीलाई पनि कडा प्रहार गर्न सक्ने र समर्थकलाई पनि न्यानो माया दिन सक्ने त्यो क्षमता र योग्यता भएको चाहिँ व्यक्ति भएको हुनाले, सङ्घर्षशील व्यक्ति भएको हुनाले, क्रान्तिकारी व्यक्ति भएको हुनाले, कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको हुनाले मलाई यी सबै कुराको केही अर्थ छैन। मलाई जसले जे भने पनि म स्वीकार्छु, डन भने पनि स्वीकार्छु, मजदुर भने पनि स्वीकार्छु, मालिक भने पनि स्वीकार्छु, प्रधान पञ्चको नाति हो भने, त्यो डिट्ठा जिम्मलको नाति हो भने पनि स्वीकार्छु। यी सबै कुरा भोगिसकेको छु, मलाई केही लाग्दैन क्या।
अनि ट्याग चाहिँ किन आयो त त्यतिकै? मलाई त भन्दैन होला।
मलाई त सबैभन्दा धेरै सम्पत्ति कमायो भनेर मुद्दै लागेर 3टा अदालतले सफाइ दिएको मान्छे हो। त्यस कारणले मलाई त केही कुरा पनि सामान्य लाग्छ क्या।
अनि मैले भन्न खोजेको, जोड्न मैले खोजेँ, जस्तो ट्याग मलाई लाग्नु
ती भन्नेलाई भन्ने एउटा कुरो नि, तपाईँलाई एउटा हिम्मतदारकै प्रशंसा हुन्छ नि त। एउटा सामान्य चाहिँ तपाईँलाई चाहिँ मान्छेको त प्रशंसा हुँदैन, विरोध हुँदैन, समर्थन हुँदैन। प्रभावशाली मान्छेकै समर्थन र विरोध हुन्छ। विरोध गर्नेहरूले नराम्रो ट्याग लाउँछ, समर्थन गर्नेहरूले राम्रो ट्याग लाउँछन्, माया गर्नेहरूले कतिले भगवान् भनेको नि सुन्छु म, तर भगवान् त होइन, म मान्छे हो होइन।